Hello guys, welcome to my new vlog. आज चाहिँ हामी चट्टसँगले भनेको हाम्रो शताक्षी धामसम्मको यात्रामा छौँ। विशेष गरेर हाम्रो स्कुलका कक्षा 8 का भाइ बहिनीहरूलाई लगेर जाँदैछौँ। शैक्षिक भ्रमण भनौँ या हाइकिङ भनौँ होइन, जे भने पनि भइहाल्यो। जे होस् हामी जाँदैछौँ शताक्षी धाम। अहिले भर्खरै ड्युटी सकेर आएर खाना हतार हतार खाना खाएर चाहिँ रेडी पनि यी कपाल सपाल अलिअलि कोरकार गरियो, लुगा चेन्ज गर्नै पाइएन, हतार ढिलो भइसक्यो होइन। भविन दाइले फोन हानेको हानेकै हुनुहुन्छ। र अब चाहिँ हामी भन्दा पनि म चाहिँ निस्किहालेँ यहाँबाट। So let's start today's vlog.
के छ? शत भनेको 100, अक्षी भनेको आँखा। 100वटा आँखा भएकी देवीको प्राकट्य स्वरूप नै शताक्षी धाम हो।
ल गाइज, फाइनली हामी अब चाहिँ भनेको यहाँ शताक्षी धाम आइपुगिसक्यौँ होइन। हाम्रो जम्मा छैन 3टा गाडी रहेछ। विशेष गरेर क्लास 8 का भाइ बहिनीहरू छन्। अब छैन भनेको हामी आज मौसम पनि दामी भइरहेछ, शीतल भइरहेछ हुन चाहिँ। अब माथि चाहिँ के छ, अब पानी सानी परेको छ भने चाहिँ उता जान पाइँदैन फेरि झरनातिर है। अब हेरौँ के कस्तो छ उताको मौसम। ल आहा, अहिले त कत्रो यो के अरे यो ऊ जस्तो लाग्यो, के भन्नु शिवलिङ्ग है के भन्छ यसलाई, हाँ के भन्छ, मैले चाहिँ त्यही बुझेँ होइन, मलाई चाहिँ त्यस्तै लाग्यो। यो कत्रो बनाएको रहेछ है, धेरै चेन्ज पो भएछ। म कति 2-3 वर्ष पछाडि नै आएको होला। यता गाई पालन, गाईको गोठ भनौँ न, गोठ भन्नु हाम्रो चाहिँ अब गोठ भनिने चलन थियो पहिला होइन। अब अहिले चाहिँ यो आधुनिक गोठ भयो, यो चाहिँ हाम्रो सिमेन्टेड गोठ भयो। कामधेनु सदन श्री गोलोक गोवर्धन गौशाला। विश्व जननी गौमाताको रक्षा गर्नु मानव मात्रको परम कर्तव्य हो। गाईको रक्षाले नै प्रकृति, पर्यावरण, जीव र वनस्पतिको रक्षा हुन्छ। हेरौँ है गाइज, वैदिक सनातनको मूल आधार गौ सेवा नै जीवनको सार। अरे गाइज, ल ल यता चाहिँ हाम्रो अब विद्यार्थी भाइ बहिनीहरू जाने तयारीमा हुनुहुन्छ। ए हाम्रो गौमाता पनि त्यहाँनिर अघिदेखि आएर भाइ बहिनीहरूसँग बसिरहेछ।
पानी त खेर खाएको भन्दैन बोक्ने एउटा पानी।
चारवटा छ अरे पानी।
एकजना एउटा बोक्यो पानी।
ल हाम्रो गौमाता पनि हामी सँगसँगै टुरमा आएको जस्तै सँगसँगै हिँड्दै हुनुहुन्छ। अघिदेखि पछ्याइरहेछ क्या गाईले, हेर न सँगसँगै हिँडिरहेछ, किन हो कुनि। ल यता तुलसी शालग्राम दर्शन यहाँ अरे, त्यहाँनिर गौमाताले स्तनपान गराइराख्नु भएको अवस्था। त्यहाँ हाम्रो चाहिँ नि शिवजी पुरै ध्यानमा बसिराख्नु भएको अवस्था छ। यहाँ हाम्रो शिवलिङ्ग, यो त उसले पो बनाएको रहेछ त हौ, के अरे बाहिरी आवरण चाहिँ उसको के अरे यो के अरे रुद्राक्ष मालाबाट बनाएको रहेछ है। यता हाम्रो जय हनुमानजी की। ल भित्र चाहिँ सायद फलामको फ्रेम बनाएको होला, त्यही नै हुनुपर्छ। जस राम्रो लाग्यो मलाई पनि। रुद्राक्षको चाहिँ नि के अरे भन्दाखेरिलाई शिवलिङ्ग। दाइ के अरे यो
यो रुद्राक्षले उनेर बनाएको यो शिवलिङ्ग लगभग 1 करोड एराउन्ड, 1.25 करोड भन्ने रहेछ अन्दाजी, एराउन्ड 1 करोड भनौँ न।
लगभग कतिसम्म? लगभग 1 करोड हाराहारीमा। हजुर, ए अराउन्ड 1 करोड रुद्राक्षबाट उनिएर बनेको। देखिरहेको छु रुद्राक्षको। लेख्यौ हो नि केटा हो? लेख्नुपर्छ नि। 1 करोड भनेको कति हो? आयो फेरि गाई, हेर न सँगसँगै आइरहेछ बे हाम्रो गौमाता।
जिडी सर यो भन्दैन न, यसको गुरुकुलको अर्थमा यहाँ भरिदियो नि, यो चाहिँ गुरुकुल हो क्या।
प्राचीन सनातन दर्शन अनुसार पहिले अहिलेको जस्तो विद्यालयहरू आधुनिक शिक्षा परम्परा सुरु नहुँदाखेरि गुरुकामा गएर विद्यार्थीहरूले ज्ञान आर्जन गर्नुपर्ने अवस्था थियो। त्यसकै नमुना स्वरूप अहिले पनि हाम्रो प्राचीन ज्ञान, प्राचीन सभ्यताको ज्ञान दिने ठाउँ चाहिँ अहिले गुरुकुल हो। यहाँ चाहिँ संस्कृत माध्यमबाट विद्यार्थीहरूमा ज्ञान दिने काम गरिन्छ, संस्कृत भाषाको प्रयोग हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है।
यो चाहिँ किराँत धर्ममा छ नि त, यो
नाममा शिवलिङ्ग बनाइयो होइन त?
नाममा बनाइदिएको उनीहरूको ग्रेभयार्ड चाहिँ होइन यो,
ग्रेभयार्ड त भएन।
तर उहाँहरूको नाममा चाहिँ यो शिवलिङ्ग
यो शिवलिङ्ग स्थापना गरिदिएको। ए
यति नै हो।
ल दामी भएको रहेछ है अहिले चाहिँ त्यो रुखमा चाहिँ होइन, कस्तो सिधा छ क्या सखुवाको रुख है। यसो त्यो सखुवाको रुखमा चाहिँ यसरी शताक्षी धाम भनेर चाहिँ लेखेको रहेछ। अहिले चाहिँ दामी देखेको छ यो।
Okay, now listen all of you. स्वर्गआरोहण उहाँको स्मृतिमा हो।
यहाँ परिवारको दिगंगत अथवा जसले मृत्युवरण गर्नुभयो उहाँहरूको सम्झनामा चाहिँ उहाँहरूको परिवारजनका सदस्यहरूले चाहिँ यो शिवलिङ्ग देख्नुभयो सबैमा माथि यो निर्माण गर्नुभएको स्मरणको लागि। अब तपाईँलाई अघि मैले भने यो पारिपट्टि अघि देख्नुभयो त्यो स्तूप शैलीको मन्दिर थियो भने यो चाहिँ यहाँ भएका मन्दिरहरू पेगोडा शैलीका मन्दिरहरू हुन्। तपाईँहरूलाई सामाजिकमा पढ्दाखेरि देख्नुहुन्छ, अब आँखाले प्रत्यक्ष देख्नु भएको छ होइन? देख्नुभयो सबैले हेर्नुभयो हो। त्यसैले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि साँच्चै भएको कुराहरू किताबमा लेखेको हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यो नेपाली वास्तुकलाको नमुना पेगोडा शैली है, हामीले किताबमा हेरेका छौँ। त्यो किताबमा हेरेको कुरालाई हामीले प्रत्यक्ष आफ्नै आँखाले निहालेर हेर्न पाएका छौँ। यो हाम्रो लागि सौभाग्यको कुरा हो र देखेको ज्ञान पढेको भन्दा धेरै लामो समयसम्म रहिरहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। ल अहिलेलाई यहाँ यति नै।
भन्नुपर्ने हुन्छ भने म धामको बारेमा भनिदिन्छु।
हुन्छ, थोरै भनिदिनुहोस्। ल listen all of you है।
ल मेरो
ल
आदरणीय भाइ बहिनीहरू, म नेपालीबाट र संस्कृतबाट यो ठाउँको महत्त्व बताउँछु।
लिसन साइलेन्टली।
सर्वप्रथम त म डम्बर निरौलाको तर्फबाट सिद्धार्थ बोर्डिङ परिवारका सम्पूर्ण भाइ बहिनीहरूलाई एकमुष्ट नमस्ते। हजुरहरू आज पर्यटन गर्न अथवा शैक्षिक भ्रमण गर्न आउनुभएको छ। हजुरहरू शिव शताक्षी नगरपालिकाको वार्ड नम्बर 11 र झापा र इलामको सिमानामा आउनुभएको छ। कहाँ आउनुभएको छ अरे?
एड्रेस।
यसको धार्मिक महत्त्व धेरै रहेको छ। हाम्रो नेपालको पूर्वाञ्चल अथवा कोशी प्रदेशको प्रमुख तीर्थस्थल पनि यो हो। धार्मिक ग्रन्थहरूमा यसको वर्णन आउँछ। धार्मिक ग्रन्थ कुनमा? मार्कण्डेय पुराण अन्तर्गत दुर्गा सप्तशतीको 11 अध्यायको 47 श्लोकमा यस ठाउँको सुन्दर ढङ्गले व्याख्या गरिएको छ। म एउटा संस्कृतको श्लोक भन्छु। ततः सतेन नेत्राणां निरीक्षस्यामि यन्मुनिं कृतिशयन्ति मनुजा शताक्षी मिति माम ततः। हजुर, यो शास्त्री भन्ने विषयमा पढाइ हुने विषय हो। यो हजुरहरूले शास्त्रगत रूपमा अध्ययन अनुसन्धान गर्दा वर्षौँ खोज्दा पनि भेट्नुहुन्न। म हजुरहरूलाई सर्टकटमा जीवनमा यो मेमोरीमा याद रहोस् भाइ बहिनीहरू, तपाईँहरूको student life is golden life. तपाईँहरूको विद्यार्थी जीवन सुनौलो जीवन हो। तपाईँहरू आज सुनको बासना हुँदैन, तर सुनको मूल्य चाहिँ हुन्छ। सुनको मूल्य चाहिँ हुन्छ, बासना हुँदैन। त्यस कारणले हजुरहरू शताक्षी धामको महिमा सुनेर आउनुभयो। के छ? शत भनेको सय, अक्षी भनेको आँखा। 100वटा आँखा भएकी देवीको प्राकट्य स्वरूप नै शताक्षी धाम हो। के हो अरे? शताक्षी धाम हो। अनि हजुरहरूको समुद्रिक सतहबाट, यो चाहिँ लोकसेवा आयोगमा नि सोध्छ है, समुद्रिक सतहबाट शताक्षी धाम कति डिग्रीमा रहेको छ भनेर सोध्छ। यो चाहिँ लोकसेवा आयोगमा नि आउँछ, एकचोटि आएको थियो। हजुरहरूले सुन्नुहोला, समुद्रिक सतहबाट 280 मिटरको उचाइमा अवस्थित शताक्षी धाम हो। महेन्द्र राजमार्ग वा लोक राजमार्गबाट 5 किलोमिटर माथि हजुरहरू आउनुभयो। यो शिव शताक्षी नगरपालिकाको वार्ड नम्बर 11 मा पर्छ। यहाँका प्रमुख विशेषताहरू गौशाला, पाठशाला, हनुमान मन्दिर, रामजानकी मन्दिर, बराह मन्दिर, शताक्षी माता मन्दिर, दिगम्बेश्वर मन्दिर, शिव पार्वती विश्राम स्थल, शताक्षी धाम, शताक्षी धारा।
यहाँ शताक्षी धाराहरू छन्। हामी मुक्तिनाथमा जान्छौँ नुहाउनका लागि, धार्मिक महत्त्व बोकेर मुक्तिका निम्ति। हामी शताक्षी धाममा आयौँ भने चर्मरोगबाट मुक्ति हुन्छ। यहाँ औषधीय पानी भएको ठाउँ छ। यहाँ तपाईँहरू झरनासम्म जान सक्नुहुन्छ। झरनामा जानुभन्दा अगाडि अब अर्को प्रसङ्ग बदलौँ। महाभारतकालीन ऐतिहासिक घटना भएको क्षेत्र पनि यही हो, जहाँ कौरव र पाण्डवहरूमध्ये पाण्डवहरू गुप्तवास बसेका थिए एक वर्ष, जसको फलस्वरूप शिव झरना, पाण्डव गुफा, पार्वती तलाउ, सहस्रधारा, बिरेनुन पानी अनि यो जङ्गलको नाम हो पाण्डव बगैँचा। धार्मिक महत्त्वको अनुसार त्यो समयमा कामाख्या नामका वनले चिनिन्थ्यो भने अहिले हामी पाण्डव बगैँचा भनेर भन्छौँ। अर्को कुरा, पारिपट्टि बौद्ध स्तूपा छ, बौद्ध धर्मावलम्बीहरूको लागि बौद्ध स्तूपा छ। अनि यहाँ करिब करिब 300 वर्ष पुरानो एउटा सखुवाको रुख छ। यो शताक्षी धाम लेखेको ठाउँमा यो सखुवा प्रजातिको रुख हो। हजुरहरू धेरै प्रजातिका बाँदरहरू, 3 प्रजातिका बाँदर देख्नुहुन्छ। कतिको भाग्यमानी हुनुहुन्छ, मृग पनि देख्न सक्नुहुन्छ, मयुर पनि देख्न सक्नुहुन्छ। आज कतिको अब घाम लागेका बेला चाहिँ मयुरहरू यताउति नाच्दै आउँथे, बाँदरहरू आउँथे। बाँदरहरूको बेला बेलामा हेर्नुहुन्छ नि मोबाइलमा चर्तीकाला, होइन? त्यस्तै त्यस्तै झन्डै गर्न खोज्छन् तिनीहरूले। अनि अर्को कुरो, एकचोटि शताक्षी माताको
जय
अब अरू केही नबुझेको कुरो छ तपाईँहरूलाई सोध्न? अब अर्को कुरो, शिव पार्वती विश्राम स्थल जहाँ स्वस्थानी व्रत कथा सुन्नुभएको थियो, शिवजी र पार्वती रमण गरेको यहीँ मासतिर एउटा ठाउँ छ जहाँ प्राचीन पत्थरहरू छन्, प्राचीन अवशेषहरू छन्। हजुरहरूलाई त्यो पनि जानकारी मिलोस्। अनि ठाउँ ठाउँमा प्राचीन अवशेषहरू, शिवशिलाहरू छन्, हेर्दै हेर्दै जानु होला। माथि एउटा औषधि पानी, बिरेनुन पानी छ, त्यो पानी ग्यास्ट्रिक हुने, अमिलो डकार आउने, ढ्याउ आउने मान्छेहरूलाई त्यो पानी खायो भने सन्चो हुन्छ। त्यही मान्यता अनुसार त्यहाँको पानी ल्याएर हामीहरूले धारामा जोडेको छ। शताक्षी धाराहरू भइरहेका छन्। शताक्षी धामको ल आउने सम्पूर्ण भाइ बहिनीहरू, गुरुबा गुरुआमाहरू, विद्यार्थीहरू सबै सबैलाई एकमुष्ट जय जयकार, जय शताक्षी धामको ल धन्यवाद।
जय जय। ल धन्यवाद हजुरलाई पनि।
यहाँ हाम्रो एकजना हजुरआमा हुनुहुन्छ नि, 100 कति वर्ष पुग्नु भएको, 103 वर्ष नि।
103 वर्ष। अनि हामी यहाँ फुलबारी रोप्दैछौँ, यहाँ हामी कर्मचारीहरू। अनि हजुरहरूलाई हामीले यति ब्रिफिङ गऱ्यौँ नि, यहाँ निर्माण कार्य भइरहेको हुँदा यसो संस्थागत रूपमा हामीले यसो एक दुई सय सहयोग दिने गरेको छ है हजुरहरूलाई एउटा।
ए भइहाल्छ नि।
ल
हस् हुन्छ, म अहिले बोलाउँछु नि म।
हुन्छ, बोलाउँदा नि हुन्छ, म यहीँ कहाँ पुग्छु कि अहिले पनि।
ए
यो भनेपछि हाम्रो यहाँ संस्थागत सहयोग यहाँ अलिअलि हुँदै रहेछ।
मिटिङ छ, म नौमा नियममा सिद्धार्थ।
नियम।
ल यहाँ रहेछ है शताक्षी धारा। अहिले अघि त्यहाँ एकजना दाइले भन्दै गर्नुभएको शताक्षी धारा चाहिँ यहाँ रहेछ। यो अहिले बनाएको रहेछ हौ, पहिला म लास्ट टाइम आउँदा त थिएन होइन। जो त्यो माथि ननिलो पानी पाउने ठाउँ छ त्यहीँदेखि चाहिँ यो पानी लिएर आएर चाहिँ यहाँनिर यसरी शताक्षी धारा भनेर चाहिँ यहाँ पानी यसरी धाराबाट झारिएको रहेछ। ल अब चाहिँ भने हामी झरनातिर जाँदैछौँ। अघि त्यत्रो सुनेनौ शताक्षी धारा भनेर? यही हो त शताक्षी धारा, यही बनाएको रहेछ। सत भनेको 100 अरे, अनि आक्षी भनेको चाहिँ आँखा, 100वटा आँखा भएकी देवीको धाम अरे। पानी कतिको चिसो रहेछ त।
के हुन्न हौ, हिँड्न।
ओहो चिसो चिसै पो रहेछ त यार, मेरो त भिजिहाल्यो नि लुगा।
अलिक बाल्ल बाल्लतिर टेका, त्यो हरियो ढुङ्गामा चाहिँ नटेक्ने नि।
त्यो लेउ हो, लेउ चिप्लिन्छ।
दिसिँदा ल्याऊ टेक्नु भने।
पल्लो छेउ भने जस्तै हो त्यो। भरे अन्त मै पुग्छु होला पल्लो छेउ, मेरो चप्पल चिप्लो छ क्या।
चप्पल चुँडिएर पुरानो चप्पल लाएर आएको,
नयाँ अनुभव कस्तो छ? त्यो हरियो ठाउँमा नटेक्ने है, त्यो ढुङ्गाको हरियोमा नटेक्ने, किनभने त्यो लेउ हो, लेउमा चाहिँ टेकियो भने लडिन्छ।
लडेर पुगिन्छ पल्लो छेउ भने जस्तो म झन्डै लडेँ।
This is a लेउ, टेकिस् भने पुग्छस् पल्ला।
पुग्छस् पल्लो छेउ भने जस्तो।
ल ढुङ्गाको यो हेर त, कुन ढुङ्गा हो?
ढुङ्गा हो।
ढुङ्गा हेर त, ढुङ्गा हो यो। कुन ढुङ्गा हो? जुन ढुङ्गा हो कि पत्रे ढुङ्गा हो कि तिमीहरूले साइन्समा पढेको थियो होला नि?
पत्रे। यो पत्रे हो।
पत्रे हो।
साइन्स टिचर आउनु भएको छैन हाम्रो?
साइन्स टिचर
हाल्दै पनि परिहाल्नुहुन्छ।
ला उठाउ उठाउ उठाउ, त्यहाँ नजिकको साथी जाऊ न।
त्यता त्यो हरियोमा नटेको, यहाँ बसेर निर्देशन गर्नुपर्ने भयो।
भन्दा पनि त एकजना नानी त लडिहाल्यो नि। यहाँ हाम्रो यसले पर्खिरहेछ। ओइ राते हामीलाई पर्खेको हो, आउँदैछन् बच्चाहरू। ल है बिस्तारै बिस्तारै आउँ है, बिस्तारै बिस्तारै आउँ है। बिचरा कहिले खाली खुट्टा हिँड्दैन होला बच्चाहरू, म जस्तै। अनि यहाँनिर जुत्ता खोलेर हिँड्नु पर्दाखेरि त यो ढुङ्गाले के केले बिजाएर धन्न पो हिँड्दैछन्। हो यता यता हो त्यता। ओइ राते राते के भयो, पौडी खेलेको? अबै लडेला। हाम्रो पाडो सोल्टी जुत्ता लाएर आएको रहेछ, जुत्ता बोकेर हिँड्न खाली खुट्टा हिँड्न गाह्रो भयो जस्तो छ। ला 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 लडिन्। ओइ भाँसिन्छ है त्यहाँ त। अघि एकजना आन्टी ऊ झन्डै भाँसिनु हो, अघि अगाडि अगाडि जाने आन्टी त्यहाँ भाँसिनु भएको। खोइ अब चाहिँ सक्यो कि क्या हो, अब सक्यो जस्तो। ल आऊ जाउँ। ओ बच्चाहरू कहाँ पुगिसक्यो, लगभग आधी उधी पुगिसक्यो होला बच्चाहरू त, अगाडिको बच्चाहरू त। हामी चाहिँ पछाडि छौँ, यो लास्टसम्म खिच्न पर्यो भनेर चाहिँ पछाडि बसिरहेको छु म। आम्मामा यहाँ त कत्रो रुख ढलेको रहेछ त, यो के को रुख रहेछ हौ? सानो रुख ढलेको रहेछ। ल जुत्ता
होइन दाइ, आज त जुका पनि अलिअलि यसो झरेको होला होइन?
जुत्ता
जुका त यहाँ हुँदैन खासै।
जुत्ता बान्ने निन्जा टेक्निक भवेन दाईबाट।
ओइ मै
माथि चाहिँ खरी जुका चाहिँ हुन्छ।
निन्जा टेक्निक हो भवेन दाई यो?
यिनीहरूलाई त्यो यिनीहरूलाई बोके जस्तो नै हुँदैन, सेप पनि
अँ सजिलो पनि भयो नि।
कसको फेरि यो चाहिँ?
सजिलो पनि हुन्छ नि त। ल जाउँ।
ए अप्ठ्यारो भयो नि यो त।
च्यार च्यारे।
अघि आइसकेको छ त लडेको। को पो लडेको हो? को पो लडेको? उही लडेको होइन? अघि आइसकेको छ त।
नपकड के यो लड्छ हौ।
अँ होइन
प्रार्थना नपकड ल।
न, ए जुत्ता छोड्यो। एकअर्कालाई नपक्रिकन हिँड्नुपर्छ हौ। पक्रियो भने त एउटा लड्यो भने अर्को पनि लड्छ। के गरेको? जुत्ता धोएको? को लड्यो? ला यस्तो चिप्लो छ अनि
रबर लाऊ न दुइटै कपाल लिएर।
अघि झन्डै लडेँ, निकाजले तानो होइन, मैले चिरागलाई तानेछु, झन्डै त्यो पनि लडनु।
यस्तो गजगज हिलो भएछ हौ।
ओ तान्नको लागि त रुख पनि ओए, तर यता पो राम्रो रहेछ यार। म त आएको भिडियो। यहाँबाट लड्यो, हिलो होइन त्यहाँनिर पनि हुन्छ।
पानी कहाँदेखि आयो? ए उताबाट आएको रहेछ, पाइपबाट पो आएको रहेछ। त्यही तल के अरे शताक्षी धारामा लगेको पानी सायद त्यही होला। होइन हौ, यहाँ पहिलाको जस्तो बाटो छैन त हौ। यो ढुङ्गामा त सिँढी लगाएको थियो जस्तो लाग्यो पहिला। यो ढुङ्गामा हो कि कुनमा हो? आजकल त्यो सिँढी लगाएको ठाउँहरू म भेट्दिनँ। आज किन हो कुन्नी, पुरा पुरिसकेछ जस्तो छ। नुनिलो पानी पनि आइपुग्न आँटेन।
बाँस पनि थिएन, कसरी गयो होला म सम्झला अब।
यो थियो म चोटि आउँदा यस्तो।
यो थियो कि यस्तोबाट चढेको आम्मामा।
अनि यो कस्तो अल्को थियो त अनि। अहिले त यो सबै भरिसकेको छ, यो सब के अरे बालुवाले होइन, बालुवाले माटोले। यसलाई चाहिँ भनिँदो रहेछ ल द्रौपदी तलाउ। लगाइ द्रौपदी तलाउ अरे यो तलाउको नाम चाहिँ। अब लगभग लगभग हामी पुग्न पुग्न आँट्दैछौँ। उता माथितिर नाग गुफा आएछ। अहिले चाहिँ यो फलामे सिँढी बनाइदिएको रहेछ होइन। ए यति भएपछि धेरै सजिलो भयो। पहिला त निकै अप्ठ्यारो हुन्थ्यो, कहिले बाँसको सिँढी हुन्थ्यो, त्योभन्दा अगाडि त्यो रुखको रुखलाई ठाडै राखिदिएको हुन्थ्यो होइन। ल नाग गुफा भन्दो रहेछ गाइस यसलाई, नाग गुफा है गाइस। अब लगभग लगभग हामी पुग्न आँट्यो। तर नुनिलो पानी हुने ठाउँ त तलतिरै हो त दाइ, अघि हामीले त कहीँ देखिएन त। अरे नुनिलो पानी निस्किने ठाउँ तलै रहेछ, अघि कहीँ देखिएन। ल यो चाहिँ शताक्षी सहस्रधारा, सहस्रधारा, ल शताक्षी सहस्रधारा धारा। ल यहाँ के हो, नुनिलो पानी यहाँ त होइन त जस्तो लाग्यो मलाई। यहाँ उम्रेको पानी रहेछ, तर नुनिलो पानी चाहिँ यहाँ होइन, तलै हो।
Ask Manish. What's up, Manish? Why? What's the matter?
ल गाइस अब चाहिँ फाइनल्ली we are in भन्ने चाहिँ। ल गाइस फाइनल्ली अब चाहिँ झरना आइपुग्यो।
सुरुमा आउने टोली त अगाडि नै पुगिसक्नु भएछ माथि। ल यो होइन है गाइस झरना चाहिँ, ऊ माथि छ है मेन झरना चाहिँ। हुन त यो पनि झरनै हो, पहिला चाहिँ यस्तो सिँढी बनाइदिएको थियो क्या, त्यस्तो सिँढीबाट जानुपर्छ। अहिले त फलामे सिँढी आरामले। ल गाइस फाइनल्ली अब उता माथिबाट देखाउँछु। तर यो चाहिँ अलिक कोल्टै भएछ त हौ, किन हो यार, के भएर यो कोल्टै भएछ? यो पनि पहिला यो सिँढी थिएन, यो उकालो ओह्रालो चढ्न ओर्लिन कस्तो गाह्रो हुन्थ्यो गाइस यार। ल अब ओह्रालो झर्न चाहिँ डर लाग्छ क्या फेरि मलाई। ल गाइस यो हो है हाम्रो शताक्षी धामको झरना, ओभर डर लाग्दो छ यार। ल उ त कस्तो त्यहाँ गएको यार साथी, कस्तो नडराएको, मलाई लास्ट डर लाग्छ यार। ल हाम्रो विद्यार्थी भाइ बहिनीहरू यहाँनिर सुरुमा आइपुग्ने टोलीहरू यहाँ अवलोकन गर्दैछन्, कतिपय भर्खर आउँदै हुनुहुन्छ तलबाट। ल यस्तो छ है गाइस। अब आएकै छन् विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ आँट्छन् कि आँट्दैन, तर पहिलाको भन्दा चाहिँ अलिक राम्रो, मतलब के अरे यस्तो प्लेन भएको रहेछ होइन, नत्र चाहिँ पहिला त निकै अप्ठ्यारो थियो यो एरियामा पनि, अहिले चाहिँ प्लेन भएको छ। आँट्छन् पनि होला बच्चाहरू सायद। फोटो सेसन हुँदैछ, झर्ना झरेको झरेकै छ, झर्नाको पानी के साह्रो चिसो। झर्नाको टप चाहिँ हेरौँ है गाइस। यो त होइन त के हो? ए अँ यही रहेछ है झर्नाको टप। त्यहाँभन्दा माथि चाहिँ कहाँदेखि आउँछ थाहा छैन, यस्तो छ।
लडिहाल्यो भने झन्डै लड्यो उठिहाल्ने।
ए ल अब चाहिँ हामी ओह्राली लागेको हरिणकै चाल भयो भन्दै ओह्राली लाग्ने हो। ल यो चाहिँ अब हाम्रो अन्तिम टोली। अब यहाँ झरना हेरेर चाहिँ यहाँबाट मुभ हुन लाग्ने क्रममा छौँ। के लाग्ने हो? लु अब चाहिँ लागौँ यार। यहाँ कस्तो हपहप हुन्छ भने नि यस्तो ठाउँमा पानी चिसो भएर मात्रै नहुने रहेछ क्या, हावा कहीँदेखि पास हुँदैन होइन, अनि हप्प हुन्छ क्या।
माथिहरू क्या माथि पहिला डाँडामा बस्थ्यो अरे नि त, घामले यता सिधै हामीलाई नै भेट्यो, यो गर्मी भयो धेरै भनेर अनिखेर ऊतिर झरेको अरे क्या, किनारमा झरेको अरे, झन् किनार चाहिँ गर्मीले झन्।
खोलाको किनारमा झरेको अरे। ए किनार त लास्टै हपहप हुन्छ हौ। ल बिरेनुन पानी यहाँ रहेछ होइन, पहिलाको के अरे यहाँनिर बोर्ड चाहिँ छ, तर यहाँ कहाँनिर चाहिँ पाउँछ भन्ने कुरा चाहिँ मैले पनि पत्ता लगाउनै सकिनँ। पहिलाको जस्तो ठाउँै छैन कि, यही ठाउँमा हो कि जस्तो लाग्यो, यहाँनिर हो कि। हुन चाहिँ खोलाको बिचैमा थियो छन चाहिँ। यहाँ आइपुगेपछि बिरेनुन बिरेनुन बास्ना आउँछ क्या, यहाँ पानी कहाँनिर पाउँछ पाउँदैन थाहै भएन। पाइप ऊ त्यहाँनिर छ भनेपछि अलिक मासतिर हो कि क्या हो, खै कहाँ हो कहाँ हो। तर यहाँनिर आइपुगेपछि चाहिँ बिरेनुनको बास्ना चाहिँ आउँछ है गाइस।
बिरेनुन बिरेनुन बास्ना आउँछ यहाँनिर हो, बिरेनुन बोडी छ।
हो फेरि पिट्नु
यताबाट सजिलो थियो के बाटो, उनीहरूलाई एडभेन्चर चाहियो अरे नि त। एडभेन्चर ऊ चार पाउ टेकेर एडभेन्चर त्यहाँ हेरौँ गाइस, चार पाउ टेकेर एडभेन्चर।
ऊ चन्दुको जुत्ता।
खोइ
ए यहाँ भेट्यौ?
यत्रो बेर त्यही भन्दै हुन्छ।
ऊ उता झन्डै लड्यो, उसलाई अप्ठ्यारो अप्ठ्यारो हिँड्नुपर्ने,
मजाले
यता सजिलो बाटो नहिँडेर उनीहरू खोला खोला हिँड्ने अरे।
तिमीले हात थप्दै आउनु।
ओ ओ ओ ओ ओ ओ ओ अघि यताबाट हिँड भनेको, आफूभन्दा ठुलो मान्छेले भनेको मान्नुपर्छ भनेको त्यही हो।
अन्त अनि हामी जहाँ जहाँ गयौँ त्यतै आउनुपर्छ भन्ने छ।
आगो ताप्नु मुढोको, कुरो सुन्नु बुढोको।
होइन,
जुत्ता चाहिँ अघि झर्नै छोडियो नि, मैले कसको जुत्ता नभनेको भए छोडिन्थ्यो।
तपाईँको चप्पल
मोटो भाइले पनि माछा पक्रेछ यहाँ, ठिक्क त्यति बेला क्यामेरै बन्द भएको। ओ यसले फेरि हेर्न के लगाएको यो, ओ आएको चप्पल यसको रहेछ यो भाइको।
लडिँदैन।
ऊ उहाँ हेर न, एउटा चाहिँ चुडेर अनि फ्याँकेछ त्यहाँनिर।
होइन सर, लडिँदैन क्या।
हो,
लडिँदैन।
कसले पक्रियो फेरि यता माछा? माछा चाहिँ बाँडेर खाउँ है।
लडो यो पनि लडो।
ओ भाइ चप्पल फ्याँकेको?
लेडिज चप्पल लगाएर हिँडे।
भाइले हाँस उठायो निन्जा टेक्निक लगाएर। मजा आयो
अँ
हिँड्दाखेरि,
अँ
साह्रो चाहिँ अलिक साह्रो पऱ्यो होइन हिँड्नलाई, तर मजा चाहिँ आयो घुम्नु।
उम्, उम्, उम्,
ल आइपुगिहाल्यो नि अब त, फाइनल्ली आइपुग्यो भाइ। मजा आयो होइन त हिँडेर?
अँ
ए कतिचोटि लड्यो अरे?
दुई।
हो, साह्रो कि बिस्तारो?
हो, बिस्तारै।
ए बिस्तारै बिस्तारै।
उम्।
ए आशीर्वाद आशीर्वाद ल्याउ नानी हो, आशीर्वाद लिँदा हुन्छ है। बुढी पाएकै 105 वर्ष,
हजुर।
17 होइन 5 होइन 5 5 भनेको।
कति वर्ष पुग्नु भयो आमा? 105। ए आमामा मजाले कान पनि सुन्नुहुँदो रहेछ। पैसा छैन
ल आशीर्वाद दिनु है हाम्रो नानीहरूलाई। हजुरआमा, हाम्रो नानीहरू हामी सबैलाई आशीर्वाद दिनु है। लु
दिउँ न होइन। केही खानु ल यसो। हजुर आँखा अनि 105 वर्ष उ गर्नुभयो अनिखेर आँखा त अनि जाउँ।
हामीले त नसोच्दा पनि हुन्छ, सपना पनि देखिँदैन 105 भनेको यहाँ हो अनि होइन,
होइन नाच्नुपर्छ नि, भगवान्ले लेखेको त कहाँ छोड्नै भएन नि।
तर होइन तन्दुरुस्त आँखा देख्नुहुन्छ, कान सुन्नुहुन्छ भने खालि शरीरले हिँड्न मात्रै दिएको छैन, त्यति त हो।
आमामा कान कस्तो मजाले होइन। अरू त सबै
105 वर्ष बाँच्नु भनेको ठुलो कुरा हो नि।
बिउ साँडे यता पनि रहेछ। त्यसको कत्रो ठुलो जुरो, त्यो अलिक बुढो होला हौ योभन्दा, यो अलिक वयस्क होला, तनेरी होला।
तर जुरो त त्यस्तो
अँ त्यसको ठुलो रहेछ जुरो कत्रो।
यो चाहिँ जर्सी
उता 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 चाहिँ माउ रहेछ क्या हो, ऊ त पल्लो छेउको।
त्यो चाहिँ ठुलो होला यो चाहिँ।
ए होइन त्यो पनि
ए तलतिर रहेछ नि त त्यो।
अँ तल कति रहेछ रहेछ।
तर यो चाहिँ
ए माउ होइन नि, यो पनि ऊ नै रहेछ नि।
होइन, कलर पनि दामी क्या यो चाहिँ कालो र सेतो सेतो खालको।
अँ साँडे नै रहेछ यो पनि। अब यो सक्स चाहिँ कसको रहेछ भनेर चाहिँ म यहाँनिर यो गाडीमा सोध्नेछु होइन, यो कसको रहेछ। ओ यो कसको ग्लोभ्स हो? ओ यो ग्लोभ्स कसको त्यहाँ सोध्नुपर्छ। ओ यो ग्लोभ्स कसको? यो ग्लोभ्स कसको? ओ यो ग्लोभ्स कसको? कसैको होइन? ला फ्याँकिदिन्छु, परदेखि दुःख गरेर ल्याइदिएको कसैको हो कि भनेर।
बेटा बेटा बेटा
कसको रहेछ? कसको रहेछ?
ए जोसुकैको
मैले अघि त्यत्रो सोद्धाखेरि मेरो भन्दै थियो। ल गाइस, अहिले चाहिँ हामी यहाँ अब त्यहाँ हाम्रो शताक्षी धामदेखि अलिक तलतिर चाहिँ यहाँ हाम्रो एउटा के पार्क भन्थ्यो यसलाई होइन, जस्ट त्यहाँ आइपुगेको छौँ। अब यहाँ चाहिँ हामी बच्चाहरूलाई यहाँ राखेर चाहिँ खाजासाजा खुवाउने अनि एकछिन रेस्ट गराउने, अनि त्यस पछाडि चाहिँ हामी जाने भन्ने कुरा छ। खाजा दिने भनेको त बच्चाहरूलाई आफै आफै पो ल्याउनु भएको रहेछ खाजा। ए ओ केटा एक्लै एक्लै चाहिँ नखाऊ है, हामीलाई पनि दिया है, भोक लागेको छ नि। ओइ हामीलाई चाहिँ खोइ एक्लै एक्लै चाहिँ नखाए केटा हो। ओ यो सुकुल चाहिँ घरबाटै ल्याएको कि के हो? ए त्यहाँबाट मागेर ल्याएको? सुकुल किन चाहियो, झारमा बस्ने आनन्दले। एक्लै एक्लै चाहिँ होइन नि फेरि, बाँडेर खानुपर्छ नि फेरि,
मेरो घरमा कति आउँछ यो?
बाँडेर खानुपर्छ नि, एक्लै एक्लै चाहिँ हुँदैन नि फेरि, एक्लै एक्लै चाहिँ हुँदैन नि फेरि।
हामी एक्लै खान्न।
अँ भाइ भोक लाग्यो? ए
दिएन त्यसलाई हो बिचरालाई।
उता झर्ला है, साह्रो छेउमा नजा है केटा हो। मलाई पनि दियो केटा हो, मलाई पनि। आमा यार केटाहरू यहाँ त चटपटे हान्दैछन् क्या हो। ओइ चटपटे बनाउँदै रहेछन् यार केटाहरू। यसो यसो गर न, यसरी हल्लाउ न, यसरी।
यसो होला न यसरी।
हजुर अलि माथि त्यहाँ टाइट नसमा न भाइ, अलि माथि समा।
ओए टाइट छ सवाल।
हो त्यसरी, अनि पो हल्लिन्छ त। हो त्यसरी, हो त्यसरी।
गोप्यो गोप्यो गोप्यो। ला खोइ निकाल्दा ओए गोप्यो।
के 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 पोख्यो? ओए मासु ल्याएछ क्या हो?
हो त।
मासु
ओए मासु त होइन के हो यो? मासु मासु केटा। ओए मासु नखाने तिमीहरू? को सिङ्गर? ए ओए यिनीहरूले पनि चटपटै हान्दैन।
मक्स दर्जी सिङ्गर। गएको होइन कन्सर्टमा
ओए मलाई पनि ल्याऊ न।
खान्न नि।
एक्लै एक्लै खान्छन् यार केटाहरू। कोक ल्या, कोक।
ओए दुई गिलास न।
खाऊ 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 तिमीहरू। ए जिस्काएको।
ओए भुँडी त पकाउने भयो।
ओ यो मासु चाहिँ मलाई पनि राख्दै केटा भने नि एक्लै एक्लै खान्छन् यार कोक यार। ल्याऊ न हामीलाई पनि। कोक मात्रै होइन, ससेज, आमामामा अन्डा एउटा खाइदिउँ, एउटा एउटा खाऊँ न।
सबैलाई एउटा
ए नदिने रहेछन्, अब नखानु पर्यो। ओइ कस्तो छेउमा बसेका यिनीहरू, अलिक यता सर। माटो त्यो पानीले भिजेको हुन्छ, ऊ धसिन सक्छ है। के हो, के के व्यवस्था हुँदैछ यहाँ? चटपटे? मलाई नदी नदी यार, एक्लै एक्लै खान्छन् यार केटाहरू यार। यो त मेरो लागि भयो त।
170, 170 नि अङ्कल।
के त 170। सबले करेन्टको करेन्टै मात्रै, करेन्टै मात्रै। चटपटे बनिँदैछ।
ल
ए मलाई पनि ल्यायो चटपटे चाहिँ।
के खाएको? चटपटे।
चटपटे।
आमामा थोरै छैन, चारजनाले खाइसक्छ नि यत्रो। मलाई पनि दिए है। यो कोक चाहिँ एक्लै एक्लै खानु पाइँदैन ल, मलाई पनि दिनु पऱ्यो नि। अचार कस्तो मिठो।
अचार होइन हौ।
के होइन, के के हो त?
चटपटेको मसला।
ए मसला चाहिँ हो।
सबै हाले।
सबै नखान हौ।
यिनीहरूले नदिने रहेछन्, म गएँ यार। गएँ ल, कोक दिएनौ तिमीहरूले? हो?
सक्दैन के उयो एउटा चाहिँ मलाई उयो रातो,
ओ हामीलाई पनि दिए, हामीलाई नि।
उयो रातो चाहिँ मलाई ल।
कसरी खानु एक्लै?
म सिँगडा दिन्छु हौ, सिँगडा साटो बरु।
आमामा सानोतिनो डिपार्टमेन्ट स्टोर जति छ त नि।
उयो रातो
अँ चिप्स छ, एपी छ, कोक छ, एक्सट्रिम छ, अझ बट्टामा पनि छ, त्यो के के छ कुनै।
हो, त्यो उयो हो, यो
छैन है ठाउँ।
ए नदिने रहेछन् यिनीहरूले पनि, म त गएँ। अँ नदिने रहेछन्, गएँ म। कस्तो मजाले चरेका हो सब गौशाला। यो माथि सब शिव सप्ताजीको अहिलेको गौशालाको गाईहरू होला। हो होला होइन, हो नै। गनेर साध्यै नै छैन भने कतिवटा छ लगभग अनुमानित 150 होला, अनुमानित 150 100 जति होला। निकै छ है, कस्तो रमाइलो क्या यता ठाउँ चाहिँ। ल गाइस फाइनली अब चाहिँ हामी यहाँबाट खाजासाजा खाइसकेर अब चाहिँ हिँड्न लाग्दैछौँ। अब लगभग आधी घन्टामा हामी पुग्छौँ होला। त्यस पछाडि फेरि ड्युटी पनि सुरु हुन्छ है गाइस। ल